दोस्रो सर, हजुरलाई स्वागत गर्न चाहन्छौँ है।
नमस्कार।
विशेष जुन प्रकारले यो चुनावको मुखैमा, यो पञ्चायत चुनावको मुखैमा आज आएर भूतपूर्व सैनिक सङ्गठनले एउटा ठाउँ विषयलाई लिएर तपाईँले अन्याय अत्याचार गर्यो भन्ने विषय अहिले प्रकाशमा आयो होइन, यो के हो कि तपाईँबाट साँच्चै नै त्यो उहाँहरूमाथि अन्याय अत्याचार भएको हो?
विशेष गरी यो भूतपूर्व सैनिकज्यूहरूले है, अर्धसैनिक जो पनि आज उहाँहरू हुनुहुन्छ, उहाँहरूले प्रेस रिलिज यो मात्र होइन, योभन्दा अगाडि पनि उहाँहरूले गर्नुभएको, कर्नल केशव राईज्यूले गर्नुभएको थियो। हामी फेरि हाम्रो जग्गालाई अकुपाई गर्छौँ भन्ने कुराहरू उहाँले एउटा भूतपूर्व सैनिक अर्धसैनिक उहाँहरूले राख्नुभयो है। अनि त्यसको अब सबै त होइन, उहाँहरू चिनाजानै हो, हामी एकदमै क्लोजकोहरू हो। र उहाँहरूलाई म यही भन्न चाहन्छु, भारत देशमा उहाँहरूले सात सिमानाहरू लिएर एक एकवटा कुराहरूलाई उहाँहरूलाई थाहा छ। अघि सात सिमानामा भारत देशको एक सुता जमिन पनि कसैले लान्छन् भने, कसैले निगरानी अरू देशले चाहिँ केही चढाउ गर्छन् भने भारत देशको सैनिकहरूले चाहिँ त्यो एक सुता जमिन पनि उहाँहरूले त्यो लिनलाई चाहिँ लडाइँ गरेका हुन्छन्, आफ्नो शरीर आज अर्पण गरेका हुन्छन्, विभिन्न प्रकारले उहाँहरूले योगदान दिएको हुन्छन् भारत देशको निम्ति अघि। अनि त्यस्ता व्यक्तिहरूले आज यो प्रकारको कुरा गर्नु चाहिँ अलि उचित लागेन मलाई। त्यसले गर्दा मात्र आज म प्रेस मार्फत उहाँ म जनाउन चाहन्छु। विशेष गरी यो खासमा के हो भने अब यो टकबर कम्पनीको जग्गा हो। टकबर कम्पनीको त्यहाँ रोपे थियो अघि, रोपे त्यहाँ चल्थ्यो। अनि त्यो रोपे चल्दाखेरि त्यहाँबाट त्यो रोपे चल्दै थियो कमानको है, त्यहाँबाट मालगाडीहरू जान्थ्यो, कोइलाहरू जान्थ्यो, चियापत्ती उकालो ल्याउँथ्यो। त्यसमा मेरो काका चाहिँ मेरो बाउको भाइ काम गर्नुहुन्थ्यो अघि, मेरो बाबा कमानमा काम गर्नुहुन्थ्यो। धेरै वर्ष त्यहीँ काम गरेर मेरो काका रिटायर हुनुभएको हो, फुलबहादुर गुरुङ भन्ने अघि। अनि यस्ता चिजहरू अझ त्यहाँ थुप्रो छ, तर त्यसलाई एडभान्टेज लिएर मैले भन्न चाहेको होइन। अनि त्यस पश्चात कमानले त्यो रोपेलाई बन्द गरे। त्यहाँबाट मालगाडीहरू धेरै अब कस्टली लाग्यो, उहाँहरूले धेरै खर्च उहाँहरूको आयो, त्यसले गर्दाखेरि त्यो बन्द गरे त्यो कमान। अनि त्यो रोपे बन्द गरेपछि चाहिँ त्यो लगभग 12-15 वर्ष जस्तो चाहिँ त्यो कमान रोपे बन्द भयो। बन्द भएपछि त्यस भ्याकेट भइरहेको थियो। अनि मैले त्यो भ्याकेट भएको जग्गामा मैले एउटा चाहिँ सबैभन्दा पहिला चाहिँ मैले के सोचेको थिएँ भने रोपे एरियाको निम्ति अघि रोपे एरियाको निम्ति चाहिँ त्यहाँनिर एउटा राम्रोसँगले एउटा समाजघर बनाउनु पर्छ होला भन्ने कुरो चाहिँ मैले राखेका थिएँ। अनि राख्दाखेरि धेरैले पनि भनेको थियो गर्नुपर्छ होला हौ भन्ने कुरा त राख्नुभएको थियो, तर त्यो पनि थातीमा भयो, त्यतिकै भयो है। अनि त्यस पश्चात मैले सोचेँ होइन, म कम्पनीलाई एकताल म सोध्छु अघि कुरा गर्छु भनेर सोमनी साप हुनुहुन्थ्यो अघि, सोमनी सापलाई मैले भने, सोमनी साप यो जग्गा त तपाईँको खाली छ, अनि मेरो आमा पनि काम गरेको कमानमै हो, मेरो बाउ पनि काम गरेको कमानमै हो, अनि मेरो काका पनि त्यहाँ रोपेमा नै उहाँले एउटा रिटायर लिएको हो, अनि त्यसले गर्दा मेरो एउटा अधिकार बनिन्छ, तपाईँले मलाई यो जग्गा दिनुहोस् न, म केही मेरो निम्ति सोधी खोजी गरेर खान सक्छु भन्ने कुरा चाहिँ उहाँलाई राखेको थिएँ। त्यो आधारमा चाहिँ उहाँले मलाई 2006मा नै एनओसी दिनुभएको, बुझ्यो नि, 2006मै उहाँले एनओसी दिनुभएको कि कमानले लेखेर चाहिँ मलाई सोमनी साहबको स्टाम्प पेडमा उहाँको सही छाप गरेर दिएको हो। अनि त्यो दिएपछि चाहिँ जब त्यो जग्गा मैले मेरो निगरानीमा राखेँ, अघि निगरानीमा राखेपछि मैले 2009मा चाहिँ मैले त्यसको कागजपत्रहरू डल्लै बनाएँ, अघि डल्लै बनाएँ, कागजपत्रहरू बनाएँ। अनि कागजपत्र बनाउँदाखेरि चाहिँ त्यो यसरी मैले कागजपत्र बनाइसकेपछि त्यस पश्चात चाहिँ उहाँहरूलाई मैले त्यो जग्गा मलाई भूतपूर्व सैनिकले चाहिँ जग्गा खोजिरहेको थियो कि हाम्रो अफिस आन्दोलनको समयमा अफिस छैन, अध्यक्षज्यू के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर भनेको थियो। मैले यो मुनि मेरो अफिसको यो यही तलामा मुनिलपट्टि एक जग्गामा गर्नुहोस् न भने, तर त्यहाँ सानो भएकोले गर्दाखेरि चाहिँ मैले भने लु केही दिनको लागि चाहिँ तपाईँहरूले रोपेमा गर्दै गर्नुहोस् न, त्यहाँ मेरो गोदाम छ, त्यो मेरो जग्गा हो भनेर उहाँलाई भने मैले। अनि त्यो उहाँहरू पनि खुसी भएर त्यो जग्गा चाहिँ फेरि अहिले भूतपूर्व सैनिक सबैलाई दिएको होइन, खालि टकभर भ्याली र लेबुङ भ्यालीको भूतपूर्व सैनिक अघि यसको सराउन्डिङ एरियाको मानिसहरूलाई मात्रै मैले चलाउनु दिएको, चलाउनु है हेर्नुहोस् है। अनि यसरी चलाउनु दिएपछि जुन प्रकारले चल्दै गयो चल्दै गयो, अनि त्यसको कागजपत्र पनि अनि एनओसी पनि सबै डिपार्टमेन्ट ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा थियो। अनि 2017मा जुन प्रकारको भाषाको आन्दोलन भयो, भाषाको आन्दोलन भए पश्चात चाहिँ जुन प्रकारले आज ममाथि जुन प्रकारले एउटा अतिक्रमण भयो, हाम्रो जातिमाथि अतिक्रमण भयो, त्यो भएपछि यहाँबाट म 3.5 वर्ष बाहिर जानु पर्यो। अनि 3.5 वर्ष बाहिर जाँदाखेरि मेरो जति पनि प्रपर्टी, त्यो मात्र होइन अरू पनि प्रपर्टीहरू जति पनि छ, स्कुल होस्, कञ्चनजङ्घा स्कुलहरू होस्, घरको विषयहरूमा होस्, यो सबै रोपेको एरियाहरूको सबै निगरानीहरू उहाँहरूले राखेर चाहिँ जम्मैको कागजपत्रहरू खोजेर चाहिँ त्यो चिजहरूमा चाहिँ यो चिज चाहिँ भर्ते गुरुङ चाहिँ को भन्ने कुरा, किनभने भर्ते गुरुङ त डिएमलाई थाहा हुँदैन नि त, होइन? भर्ते गुरुङ चाहिँ को, किनभने भर्ते गुरुङको नाममा दिएको नि त त्यो एनओसी चाहिँ। अनि भर्ते गुरुङ चाहिँ को भनेर डिएम, पहिला लेडी डिएम हुनुहुन्थ्यो, उहाँले चाहिँ एजुकेसनको टाइममा चाहिँ अनि भर्ते गुरुङ चाहिँ खसिसकेको थियो, अनि म चाहिँ बिमल गुरुङ उसको छोरा अघि मेरो निगरानी थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब म अब अन्डरग्राउन्ड अनि भर्ते गुरुङ त मरिसकेको, त्यो चिजहरूमा चाहिँ उहाँ त्यहाँनिर प्रेजेन्ट नहुँदाखेरि चाहिँ त्यो जग्गालाई चाहिँ निगरानी राखेर मेरो जति पनि कागजपत्रहरू, कमानको एनओसीदेखिको लिएर मेरो कागजपत्र जुन बनाएको थियो टोटल ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा सबैलाई थाहा छ, सबैलाई थाहा छ त्यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा कि यो जग्गा अगुवाई यो यसको कागजपत्र बनाएको छ अनि यसलाई एनओसीहरू सबै दिएको छ भनेर आज उहाँहरूलाई थाहा छ। अनि त्यो जग्गा त्यो कागजपत्र चाहिँ टोटल मेरो जति पनि अब मेरो कागजपत्रहरू छ टोटलै जलाइदिएको हो। त्यहाँ डिएम, त्यति बेलाको डिएम हुनुहुन्थ्यो, उहाँले टोटल तपाईँको कागजपत्र मेरो जति पनि त्यहाँको डकुमेन्ट्स थियो टोटल त्यहाँबाट जलाइदिएको। र मेरोमा भएको कागजपत्र पनि मैले 2017को आन्दोलनमा मैले निकाल्न पाइनँ। अनि त्यस पश्चात हामी 2020मा हामी आयौँ है, 2021को इलेक्सनमा आएपछि जब हामी आयौँ, आएपछि त्यहाँबाट मैले रोपेमा उहाँहरूलाई भेट्न गएँ, अघि अब यो जग्गा छोडिदिनुपर्छ भनेर भने। अनि मैले ताला लगाएँ, त्यति बेला मैले ताला लगाएँ किनभने मेरो जग्गा हो भनेर मैले ताला लगाएँ। किनभने त्यहाँ के चाहिँ रिपोर्ट आयो भने कर्नल केशव राई चाहिँ त्यहाँ आएर चाहिँ विभिन्न प्रकारको कुराहरू गरे अरे भन्ने कुरा सुन्दा चाहिँ मैले ताला लगाएँ, किनभने मेरो जग्गा हो। किन यो जग्गा चाहिँ मैले कसलाई दिएको भन्दाखेरि हाम्रो यहाँ मिस्टर राई हुनुहुन्छ, यहाँ तल हाम्रो माउन्ट हर्मनको अघि अनिल दीप राईको दाजु हुनुहुन्छ, अनि हाम्रो भाटाकोटको दाईहरू हुनुहुन्छ। आज जति पनि प्रेसमा हुनुहुन्थ्यो नि, त्यो प्रेसमा आज एकैजना मात्रै छ जो चाहिँ अनिल दीप राईको दाजु हुनुहुन्छ है, उहाँ चाहिँ प्रेजेन्ट थियो, किन उसकै भर्सन अनुसारमा मैले त्यो जग्गा दिएको हो चलाउनुको लागि। अनि 2021मा त्यो जब मैले ताला लाउँदाखेरि ताला लगाएर म तल तल मालदुरामा बिहान बसिरहेको थिएँ। अनि उहाँहरू फेरि भ्यान लिएर आउनुभयो, 6-7 जना भ्यान ल्याउनु। उहाँ हाम्रो कालु गुरुङ हुनुहुन्छ तपाईँको ह्याप्पी बेलीको, अनि तल हाम्रो मिस्टर राई हुनुहुन्छ, एक दुईजना हाम्रो दाईहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो। उहाँले त्यता पनि मलाई रिक्वेस्ट गर्नुभयो, अध्यक्षज्यू अब तपाईँले हामीलाई यत्रो दिन चलाउनु दिनुभयो, अघि चलाउनु दिनुभयो, यसलाई हामीले चलाइरहेको छौँ। अनि 2017मा पनि 2017देखिको 2020सम्म जुन प्रकारको एउटा डेन्जर सिचुएसनमा थियो त्यसलाई हामीले सुरक्षित प्रकारले राखेका थियौँ भन्ने कुरा गरेँ। अनि त्यो भनेपछि उहाँहरूले अब त्यो जग्गा हामीलाई अलिक दिन चलाउनु दिनुहोस्, हामी पनि खोज्दैछौँ भन्ने कुराहरू राख्नुभयो है। त्यो भन्दाखेरि चाहिँ मैले भने हेर्नुहोस्, मैले तपाईँहरूलाई अगुवै भनेको हो कि भूतपूर्व सैनिकलाई यहाँ बनाएपछि म भूतपूर्व सैनिकलाई एउटा रुम र एउटा टोइलेट चाहिँ दिन्छु भूतपूर्व सैनिकलाई भनेर मैले त्यहीँ घोषणा गरेको है, त्यहीँ घोषणा गरेको। त्यस पश्चात उहाँलाई फेरि मैले भने माया लाग्यो, मैले उहाँलाई चाबी दिएँ। अनि चाबी दिएँ, अनि चाबी दिएपछि उहाँले फेरि रन गर्दै हुनुहुन्थ्यो। अनि मैले हेर्नुहोस्, म ल्यान्डको कुनै प्रकारको यो हो भने मैले यत्रो डरलाग्दो सर्वस्व मैले त्यागेँ, सर्वस्व गुमाएँ अघि त्यो सानो कुरोको लागि मैले किन यसरी उ गर्थेँ होला। यत्रो हेर्नुहोस्, यो प्रपर्टीमा पनि आज सबै पार्टीको लागि मैले दिइरहेको छु। मैले मेरो रेन्ट उठ्थ्यो होला, पैसा उठ्थ्यो होला, तर पनि मैले एउटा जातिको निम्ति दिइरहेको छु। कसैले पनि हेर्नुहोस्, आज जति पनि आज प्रेस रिलिजमा बस्ने हाम्रो भूतपूर्व सैनिकहरू हुन्छ, उहाँले उसको घरको आँगनको जग्गा एउटा दियोस् त, एउटा सानो जग्गा दियोस् न। त्यो एरिया जति पनि एरिया छ नि, त्यो एरियाको कसैको जग्गा जमिनको कागजपत्र छैन, कसैको जग्गाको कागजपत्र जग्गा छैन। अहिले पनि हेर्नुहोस्, जो पनि त्यहाँ बिल्डिङ बनेको छ, घरहरू बनेको छ, त्यहाँ टोटल कमानको ल्यान्ड हो। त्यो कमानको ल्यान्डमा आज कसैको पनि आज कागजपत्र छैन, तर बनिरहेको छ। तर मेरो त मलाई त एनओसी दिएको हो नि त, कमानले एनओसी दिएको हो नि त। यो त डिपार्टमेन्ट ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा त थियो नि त, त्यहाँबाट मेरो त टोटल त त्यहाँबाट 2017 को बादमा त टोटल त यिनीहरूले खतम गरिदियो मेरो अघि। अब त्यसको एडभान्टेज लिएर अघि उहाँहरू बस्यो, केही छैन। तर उहाँहरूलाई म एउटा कोठा, राम्रै कोठा दिन्थेँ, टोइलेट दिन्थेँ होइन, त्यो दिन्थेँ, नदिने कुरो होइन, किनभने उहाँहरूले बिचरा बसेको हो नि, मैले उहाँलाई बस्नु दिएको हो नि, र म त्यहाँ बनाउँदाखेरि म उहाँलाई छुट्याइदिन्थेँ। तर उहाँहरूले हिजो तपाईँको झन्डै 8-9 महिना अगाडि चाहिँ एउटा मान्छे जानुभएको थियो त्यहाँनिर, उहाँले सर्टिफिकेट बनाउनलाई। सर्टिफिकेट बनाउन जाँदाखेरि चाहिँ त्यो मान्छेको अगाडि चाहिँ अघि एउटा कुराहरू उहाँले भनेछ, अब त यो जग्गा पनि हाम्रो भयो नि, कागजपत्र हाम्रो चल्दैछ, अब बिल्डरलाई दिएर हामी यसलाई त बिल्डिङ बनाउँछु भनेर भनेछ। अनि त्यो भनेपछि त्यो मान्छेले त मलाई भन्यो नि त, अरे दाजुको जग्गामा यस्तो प्रकारको कुरा गर्दैछ, यो त अन्याय हो र दाजुलाई भन्नुपर्छ भन्ने कुराहरू राख्दाखेरि चाहिँ आज उहाँले भनेपछि चाहिँ म तुरन्त उहाँहरूकोमा गएँ। हेर्नुहोस्, केशव राईसँग पनि बात मारेँ म त्यहाँ टेलिफोनद्वारा। अनि मैले त्यहाँबाट भने, हेर्नुहोस्, मैले तपाईँहरूलाई यहाँ मैले जे पनि बनाउँछु त्यसमा तपाईँलाई एउटा कोठा र तपाईँलाई एउटा टोइलेट चाहिँ राखिदिन्छु, किनभने तपाईँहरू भूतपूर्व सैनिकले आज जुन प्रकारको योगदान दिएको छ त्यो त मलाई थाहा छ नि त। त्यस्तो भने त आज मैले नदिनु पनि सक्छु नि त, तर मैले त कमिटमेन्ट गरेको चिज म गर्छु भन्ने कुराहरू मैले राखेको थिएँ क्या। अन्त यो चिजहरू आज जुन प्रकारले आज उहाँहरूले आज जबरजस्ती अघि उहाँहरूको हो भन्नु चाहिँ सुहाउँदैन, किनभने मैले उहाँहरूले प्रेसमा पनि भनिरहेछ अघि, हाम्रोमा सबुत छ कि यो अध्यक्ष बिमल गुरुङले दिनुभएको हो है, हामीलाई चलाउनु दिनुभएको भने। र अर्को कुरो के गर्नुभयो भने बिमल गुरुङको यहाँ हुँदाखेरि पत्ता पनि हलिन्थेन, त्यो चाहिँ गलत हो नि, गलत हो नि। अरे मैले आज जातिको निम्ति काम गर्दाखेरि पत्ता नहलोस् कि के नहलोस्, त्यो त मैले जातिको निम्ति गरेँ नि। आज बङ्गाल सरकार आज डराउँथ्यो नि, बङ्गाल सरकार आज बोल्न सक्थेनन् नि, यो पहाडमा आज जुन अन्याय अत्याचार गर्नु पाउँथेन। तर आज त हेर्नुहोस्, सानोभन्दा सानो आज मानिसले पनि आज यहाँ हेलचाक्री गर्छ नि, सानोभन्दा सानो मानिसले पनि आज यहाँ अन्याय अत्याचार गर्छ नि, त्यो त हामीले भोगिरहेको छौँ नि आज हेर्नुहोस् त। र हामी 2017 को अगाडि जुन प्रकारले आज हाम्रो मानिसलाई सुरक्षित प्रकारले राख्यौँ, सेक्युरिटी गऱ्यौँ, आज जुन प्रकारले हाम्रो यो जग्गा जमिनलाई आज सेक्युरिटी गऱ्यौँ, त्यो त हामीले हाम्रो कम्युनिटीलाई, हाम्रो क्षेत्रको लागि, यो पहाडको लागि गऱ्यौँ। तर आज हेर्नुहोस्, आफ्नो स्वार्थको निम्ति उहाँले आफ्नो फाइदाको निम्ति यो प्रकारको काम चाहिँ प्लिज नगरिदिनु होला अघि। अनि हेर्नुहोस्, अब मेरो पोजिसनमा छ, मैले ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई भनिसकेको छु, अनि डिपार्टमेन्टली गभर्मेन्टलाई पनि मैले लेखिसकेको छु यो विषयमा कि गभर्मेन्टलाई सबै कुरो थाहा छ यो कि मेरो जग्गा चाहिँ अकबाई गरेको, मेरो जग्गा चाहिँ आज कमन ल्यान्डदेखि 1 नम्बर खतियानमा उहाँले सारेको छ र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि यो फेरि पनि मेरो यो जग्गालाई तपाईँहरूले रिटर्न गरिदिया जाओस्। अनि यसको मैले कति एउटा ड्यामेज तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, त्यो म तिर्नु लिगल प्रकारले तिर्नु रेडी छु भनेर पनि मैले उहाँहरूलाई लेटर लेखिसकेको छु। अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई पनि दिइसकेको छु। अनि पोजिसन मेरोमा छ। अब यसमा जबरजस्ती आएर जुलुस नारा गरेर त्यहाँनिर दङ्गा फसाद गरेर केही गर्छु भन्नु चाहिँ आज भूतपूर्व सैनिकलाई चाहिँ त्यो चाहिँ महामूर्खता भनिन्छ, महामूर्खता भनिन्छ। किनभने लिगल जाओस्, लिगल फाइट गरोस्, उनीहरूकोमा डकुमेन्ट छ भने लिगल फाइट गरोस्। मेरोमा पोजिसन छ, आज मेरोमा तपाईँको इलेक्ट्रिकको आज कागजपत्र छ, त्यहाँनिर आज पोजिसन आज होल्डिङ नम्बरहरू छ, सबै कुरोहरू आज मेरोमा छ। अघि मैले आएर बनाएको छु है, त्यो आधारमा मैले आज मेरो पोजिसनमा लिएको छु। भोलिको दिनमा सरकारको निगरानीमा आज कानुनी तरिकामा केस लडेर आज काम गर्नु छ भने लिगल जाउँ न त, लिगल गरोस् न त। तर आज झै झमेला गरेर आज के गर्ने भन्ने कुरा त भएन नि त। र उहाँहरूलाई मैले भनेको छु, तपाईँहरूलाई मैले चलाउनु दिएको जग्गा र कमिटमेन्ट पनि मैले त्यतिलाई गरेको थिएँ कि म तपाईँहरूलाई एउटा रुम चाहिँ दिन्छु र एउटा तपाईँलाई के अरे टोइलेट चाहिँ बनाइदिन्छु, ताकि तपाईँको भूतपूर्व सैनिकको हरेक कागजपत्रको काम गर्नु सकोस् भन्ने कुरो आज उहाँलाई गर्न चाहेको। आज पनि म के भन्न चाहन्छु भने भूतपूर्व सैनिक भूतपूर्व सैनिक भन्छ, तर मैले जुन प्रकारले उहाँहरूलाई त्यो कोठामा जुन प्रकारले गोदाममा मैले उहाँलाई दिएको थिएँ अघि, त त्यहाँनिर भूतपूर्व सैनिकको काम होइन, ज्यादाभन्दा ज्यादा तास जुवा हुन्छ, तास जुवा। अहिले पनि हाम्रो धीरेनज्यूको घरमा उहाँहरूले चलाउनु हुँदैछ, त्यहाँ पनि उहाँहरू बेलुकासम्म तास खेल्नुहुन्छ, त्यहाँ भूतपूर्व सैनिकको भलाइको कुरा हुँदैन। र म चाहन्छु हेर्नुहोस्, आज त्यहाँ भूतपूर्व सैनिकमा आज जुन प्रकारले आज उहाँले भर्सन राख्नुभयो, उहाँलाई मैले जग्गा दिएको हो। मिस्टर राई त्यहाँ हुनुहुन्छ त्यहाँनिर अघि, अनि कालु गुरुङ हुन्छ, उहाँलाई सोद्धा हुन्छ कि त्यो जग्गा चाहिँ उहाँ दुईजनालाई चाहिँ मैले चलाउन दिएको हो कि होइन। उनीहरूले साक्षी राखेर, उहाँहरूको घरको फ्यामिलीहरूलाई साक्षी राखेर अघि उहाँले भन्नुपर्छ। यस्तो प्रकारको आज अनौठो कुरा गर्नु हुँदैन। म त चाहन्छु हेर्नुहोस्, यस्तो प्रकारले मलाई आज यस्तो परिरहेको छ, मलाई आज म मेरो पोलिटिकल यस्तो आज अवस्था यो छ भन्ने लिएर चाहिँ मलाई यसरी चाहिँ के अरे राजनीतिमा दबाउ गर्ने काम चाहिँ गर्नु हुँदैन। अनि कसैले चम्काएर कसैले हुस्कायो भन्दैमा आज हेर्नुहोस्, हामी त मर्दको मलामी बिहाको जन्तीहरू हौँ, हामी मिलेर काम गर्नुपर्छ। तर यो प्रकारको एटिट्युड लिएर चाहिँ काम गर्नु उचित हुँदैन, किनभने तपाईँहरूले आएर तोडफोड गरेर फेरि रिकब्जा गर्छु भन्नुहुन्छ। हामीले चारैतिर सिसी क्यामेरा लगाएको छौँ, अनि हामी प्रेस मिडियालाई पनि त्यो दिन भन्छौँ, पुलिस प्रशासनलाई पनि जिडी दिन्छौँ, अनि आज जो प्रेस मिडियाबाट बोलेका छन् उहाँमाथि हामी जिडी गरेकै हुन्छौँ हेर्नुहोस्, अनि कानुनी कारवाही हामी गरेकै हुन्छौँ। त हामी यही भन्छौँ, उहाँहरूले हामी कुनै हवाई हतियार लिएर गएको हुँदैनौँ, त्यहाँ कुनै झमेला भयो भने को रिक्स हुने भन्ने कुरा चाहिँ त्यो उहाँले आफ्नो गोजीमा राखोस्। र हामी लिगल उहाँले गर्छ भने म पनि लिगलै गर्छु, लिगल गरौँ न, बसेर आऊ बात मार, बात मारेर कुरा गर। तर हेर्नुहोस्, अर्काको जग्गा, उहाँको जग्गा मलाई एउटा सानोभन्दा सानो खुर्किलो पनि उहाँले आफ्नो जग्गा दिन्छ भन्नुहोस् त, दिन्छ? दिँदैन नि। सबैलाई थाहा छ त्यहाँनिर, सबैलाई थाहा छ, किनभने त्यहाँनिर हेर्नुहोस् कमानमा गएर तल टकबर कमानमा हाम्रो सुप्रिन्टेन्डेन्टलाई सोद्धा पनि हुन्छ, आज त्यो जग्गाको के अरे चिठी दिएको हो कि होइन भनेर सोद्धा पनि हुन्छ। अनि त्यो आधारमा मैले कागजपत्र बनाएको हो। अनि यो चिजहरू चाहिँ हेर्नुहोस्, उहाँले एउटा आफ्नो एउटा अनुशासनमा बसेर तैनमा बसेर काम गरोस्। जबरजस्ती हामी यसो गर्छौँ, चढाउ गर्छौँ, यो गर्छौँ भन्नु चाहिँ हेर्नुहोस् राम्रो देख्दैनौँ, यो चाहिँ राम्रो देख्दैन। मेरो मजबुरीको फाइदा चाहिँ नउठाओस्, म यही नै रिक्वेस्ट गर्छु।
जस्तो जुन सुन्नुहोस् न, तपाईँको बात गर्दै भने जुन प्रकारले उहाँ तपाईँले भन्नुहुँदैछ तपाईँकोमा त्यो एनओसी छ, तपाईँकोमा कागजपत्र सबै थियो, तर विगतको जुन आन्दोलनकालमा त्यो गुमाउनु पर्यो भन्नुभयो। तर उहाँहरूको पनि एक पक्षबाट भनाइ छ कि त्यो चाहिँ इलिगल नै हो, त्यो सब जो डिएम, पूर्व डिएम साहब हुनुहुन्थ्यो, म्याडम हुनुहुन्थ्यो, जो पनि हुनुहुन्थ्यो, उहाँले नै त्यो चाहिँ फेक बताएको र उहाँले नै सल्लाह दिएपछि यो चाहिँ तपाईँहरूको हुनसक्छ, तपाईँहरूले पेपर वर्क गर्नुपर्छ, त्यो पेपर वर्क भइसकेपछि चाहिँ तपाईँहरूले यसलाई चलाउन सक्नुहुन्छ, तपाईँहरूको निगरानीमा हुन्छ भन्नुभएको रहेछ।
होइन हजुर,
अनि उहाँहरूकोमा 80-90% त्यो कागजी कारवाही पनि भइसकेको रहेछ।
होइन, उहाँले कागजपत्र गऱ्यो अरे भनेपछि 2017 देखि यता हो नि त, म थिइनँ नि त, म विस्थापित थिएँ नि त। अनि म प्रेजेन्ट भएको बेलामा गरेको अर्कै हुन्थ्यो नि त, म त थिइनँ नि त। मेरो विस्थापितको फाइदा लिएर डिएमले पनि गभर्मेन्टको अनाउन्समा, गभर्मेन्टको आधारमा मैले गोर्खाल्यान्डको आन्दोलन गर्दा, भाषाको आन्दोलन गर्दाखेरि मलाई मार्नुलाई त किसिम गर्छ नि त, मलाई मार्नुलाई त किसिम गर्छ नि। अनि त्यो चिज त बुझ्नु पऱ्यो नि उहाँहरूले, त्यो चिज त क्लियरली बुझ्नु पऱ्यो नि। अनि उहाँले बुझ्नु होइन, उहाँले यस्तो गर्दाखेरि यो भएको हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। अनि म भन्न चाहन्छु कि 2008 अगाडिको डकुमेन्ट चाहिँ त्यहाँ चाहिँ कसको जग्गा थियो भनेर चाहिँ त्यसको फाइल निकालोस् न ल्यान्ड एन्ड ल्यान्ड फर्मले, त्यसको अगाडिको रिपोर्ट निकालोस् न, बुझ्यो नि। अनि सोमनी साहब आज रिटायर भएर जानुहुन्छ, उहाँलाई सोधोस् न त्यो जग्गाको एनओसी चाहिँ कसलाई दिएको छु भनेर सोधोस् न त, अन्त पो हुन्छ त, बुझ्यो नि। त्यो आधारमा हामीले गरेको थियो। यो त इलिगल गएर कसैको गोदाम आज जबरजस्ती गर्नु सकिन्छ भन्नुहोस् त?
सँग तपाईँले तोडफोड पनि गर्यो, हाम्रो कागजपत्रहरू पनि त्यहाँनिर लथालिङ्ग बनाइदियो भन्ने।
हेर्नु, त्यो गलत हो, त्यो गलत हो, हेर्नु त्यो गलत हो। उहाँको प्रेजेन्टमा मैले हेर्नुहोस्, उहाँको प्रेजेन्टमा उहाँले सामानहरू सार्नुभयो, हामी सार्यो। अनि मैले आफैले पनि त्यहाँ कोठा पनि एउटा कोठा हेर्नुहोस्, सदरवटा कोठा मैले दिएको हो, तर उहाँहरू बस्नु भएन, मैले दिएकै हो। हेर्नुहोस्,
अहिले आएर फेरि उहाँहरूको के भनेको छ भने इलिगल तरिकाले हामीलाई अनि अन्याय अत्याचार गरेर होइन, उहाँहरूले एउटा भनौँ राजनीतिक भएको हिसाब, राजनीतिज्ञ भएको हिसाबले उहाँहरू हामीलाई दबाउ दिएर त्यहाँनिर प्राइभेट पार्किङ बनाइरहेको छ।
हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने हेर्नुहोस्, दबाउ दिएर मैले पार्किङ मेरो जग्गामा मैले अघि, अनि मैले मात्र होइन, मैले लोकल भाइहरू अब तल बेकारी भाइ बहिनीको भाइहरूले त्यहाँनिर पार्किङ चलाउँदैछ, गरेर खाँदैछ उहाँहरूले अघि। त्यसमा मेरो छोरा पनि छ, यो त मान्नु पऱ्यो नि, मेरो छोरा पनि छ, अनि उसको साथीभाइहरूले त्यो पार्किङ चलाएर खाँदैछ, गरेर खाँदैछ नि त होइन। त्यो त मेरो लिगल, मैले उहाँलाई चलाउनु दिएँ नि मेरो उयसमा, तर मैले इलिगल त कसै गरेको छुइनँ। इलिगल त आज हो भने त उनीहरूले त किन चाहिँ इलिगल प्रकारले कागज बनाउनु उयो गर्छ, किन इलिगल प्रकारले मलाई नसोधिकन उनीहरूले गभर्मेन्टलाई लेख्दैछ? कमसेकम एउटा हुन्छ नि मानवताको नाताले पनि उहाँलाई परेको बेलामा आज हामीले यो चिजहरूलाई एउटा गऱ्यौँ है, हामी यहाँ बस्यौँ, तर यस पश्चात हामी उहाँसँग टेबलमा बसेर बातचित गरौँ न, एकैचोटि हामीले कागजपत्र बनाएर एकैचोटि हामीले यो चाहिँ इलिगल जग्गा हो, आज डिएमले त्यति बेलाको डिएमले यो इलिगल जग्गा हो भनेर भन्दा हुन्छ भन्नुहोस् त? आज त्यस्तो भन्छ, त्यो एरियाको टोटल एरियाको जग्गाको कागजपत्र छैन, त्यसलाई पनि इलिगल भन्नुहोस् त, त्यो त भएन नि त, सुहाएन नि त भन्नुहोस् त। त्यसले गर्दा त मलाई त यति मात्र हो, उहाँलाई चलाउनु दिँदा दिँदा पनि उहाँहरूले चाहिँ एकैचोटि बिल्डर लाउँछु भन्ने कुरा चाहिँ कसै मान्छेको अगाडि भन्दा चाहिँ त्यो सुन्दाखेरि चाहिँ मलाई चाहिँ मन मानेन नि त होइन। अन्त अब त्यस्तो कतिवटा हुन्छ। अनि म त यही भन्छु, केशव राईज्यू, कर्नल केशव राईज्यू, उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु, उहाँलाई मैले जग्गा दिएको होइन, उहाँलाई चाहिँ बस्नुलाई मैले तपाईँ त्यहाँ एउटा टेम्पोरेरी दिएको होइन। उहाँ हाम्रो मिस्टर राई र कालु गुरुङहरू हुनुहुन्थ्यो तल माउन्ट आबुको अनिल दिप राईको दाजु हुनुहुन्छ, उहाँहरूलाई मैले चलाउनु दिएको। भूतपूर्व सैनिक टगो भ्यालीको भूतपूर्व सैनिकको अफिस नहुँदाखेरि त्यति बेला चलाउनु दिएको चिज हो।
सुन्नुहोस् न, उहाँले यो त्यो जुन प्रकारले अहिले त यो प्राइभेट पार्किङ चलिरहेको छ है, त्यसलाई लिएर अब उहाँहरूले कब्जा गर्ने, अकुपाई गर्ने एउटा कार्यक्रम उहाँहरूले दिन पनि तय गरेको छ, तारिक पनि तय गरेको छ, 22 तारिक भन्दैछ। उहाँहरूले त्यसलाई अकुपाई गर्ने, यो तकभर सिंहमारी समष्टिको मात्र नभएर पहाडको विभिन्न यो श्रमिक मतलब यो भूतपूर्व सैनिकहरूको सङ्गठनले आएर यहाँतिर अकुपाई गर्ने दिन तोकेको छ। त्यसलाई तपाईँ कस्तो प्रकारले हेर्नुहुन्छ?
हेर्नुहोस्, त्यो गलत हो, त्यो गलत हो। किनभने हेर्नुहोस्, यो चाहिँ त्यो जुन प्रकारको एउटा उहाँहरूले यस्तो डरलाग्दो अकबाई गर्ने अघि नौबत उहाँले आफैले लिने हो भने आज जलपाहाडबाट भूतपूर्व सैनिकको विभिन्न मेन मेन रिजनहरू सरेर जाँदैछ, त्यसको लागि धरना गरोस् न, त्यसको लागि नारा जुलुस गरोस् न अघि। अनि यहाँ लेबुङबाट हस्पिटल सार्ने आज चाँजो हुँदैछ, यसको लागि गरोस् न। यहाँबाट विभिन्न प्रकारको आज एक्स सर्भिसम्यानको आज भर्तीहरू सरेर जाँदैछ, यसको लागि गरोस् न। सानो मेरो ल्यान्डको लागि आज मौकाको फाइदा लिएर आज यसरी काम गर्नु हुँदैन, बुझ्यो नि। उनीहरू एउटा उच्च जग्गामा बसेर देशको सात सिमानामा बसेर आएको, अनि मेरो जग्गाको लागि चाहिँ उहाँहरूले पल्टनमा गएको, मेरो जग्गाको लागि चाहिँ आज यो जग्गा पाउनुलाई चाहिँ उहाँहरू पल्टनमा गएको, एक्सर्सन भएको हो भन्नुहोस् त। यो त सुहाएन नि त। हेर्नुहोस्, म उहाँहरूलाई इलिगल गरेको होइन, आऊ बात मार टेबलमा होइन, आज भोलि मसँग बात मार न, बात मार। कुनै मैले भने मैले त उहाँहरूलाई एउटा अफिस र मैले टोइलेट दिन्छु भनेर भनेको,
भनेपछि फ्युचरमा कुनै पनि प्रकारको त्यहाँ कन्स्ट्रक्सन हुन्छ भने तपाईँले उहाँहरूलाई जग्गा दिनुहुन्छ?
मैले दिन्छु भनेको मैले हेर्नुहोस्। अनि दिन्छु चाहिँ म कसलाई भने टको भ्यालीको कालो गुरुङ र योलाई, अरूलाई होइन, अलिलाई भूतपूर्व सैनिकलाई होइन, उहाँलाई यहाँ हाम्रो उसलाई मात्र हो, किनभने यहाँ हाम्रो टको भ्यालीको भूतपूर्व सैनिकले लगाइदिएको हो नि त मैले चलाउनु उहाँलाई, किनभने मैले यो तल्लोपट्टि दिएको थिएँ, उहाँलाई सानो भयो त्यति बेला, त्यसले गर्दा मैले त्यहाँ चलाउँदै गर्नुहोस् भनेको। तर मैले उहाँलाई अनौठो सम्झेर कहिले पनि गर्न चाहिनँ, अनि गर्दिनँ पनि, त्यस्तो राम्रो पनि देख्दैन है। तर कसै पोलिटिकल लिडरहरूले यो विषयमा चम्काएर उहाँलाई उस्काएर काम चाहिँ नगरिदिनु होला, यो राम्रो देख्दैन, बुझ्यो नि। समय भन्ने कुरा आज के आउँछ, भोलि के आउँछ, भरे के आउँछ, अघि समयलाई प्रतीक्षा गर्नुपर्छ, यही नै भन्नुपर्छ।
दाजु, जाँदा जाँदै एउटा प्रश्न राखेँ है, जो पञ्चायत चुनाव सुरु भयो, सुरु हुँदा हुँदा नै नामाङ्कनभित्र नै हिजो यो अब म अलिकति राजनीतिक है चुनावमा पनि जान चाहन्छु, यो तपाईँको व्यक्तिगत यो तपाईँहरूको झमेलाकोलाई लिएर पनि अलिकति, किनभने तपाईँहरू पनि चुनाव लड्नु भइरहेको छ। हिजो अलिकति झमेला बिजनबारी ब्लकमा जो कि नोमिनेसन फाइल गरेको समय बिजेपी नोमिनेसन फाइल गर्न जानुभएको व्यक्तित्व र यता प्रजातान्त्रिक मोर्चाको नेतृत्व जो सतीश पोखरेलज्यूमा चाहिँ एउटा झडप भएको खबर प्रसार आयो होइन, यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
होइन, यो यस्तो हो, हेर्नुहोस्, अब जुन प्रकारले आज 23 वर्ष बादमा अघि पञ्चायत चुनाव हुन गइरहेका छन् अनि पञ्चायत चुनावलाई हामीले स्वागत गर्नुपर्छ, किनभने हाम्रो मान्छेले सानोभन्दा सानो चिजहरू पाउनु पर्दाखेरि हामी पञ्चायत अफिस कुद्नुपर्छ, झट्टै पाउँदैनौँ। एउटा पालको लागि भए पनि हामी एप्लिकेसन बोकेर पञ्चायत अफिस जानुपर्छ, कारण हाम्रोमा मेम्बर नभएर। अघि मेम्बर भएको भए मेम्बर कुदिन्थ्यो, वार्ड मेम्बर कुदिदिन्थ्यो, तर मेम्बर नभएको कारणले गर्दाखेरि आफै कुद्नुपर्छ, त्यो पनि कुदेर पनि पालहरू नपाउने एउटा स्थिति हुन्छ। अनि यो चिजहरू आज भएको राम्रो 23 वर्ष बादमा हुँदैछ, त्यो पनि टु टायर पञ्चायत है, पञ्चायत समिति अघि हुँदैछन्। र यसमा अब जुन प्रकारले आज पोलिटिकल लिडर्सहरूले आफ्नो आफ्नो एउटा पार्टीलाई जिताउनुलाई, आफ्नो पार्टीलाई एउटा भोलिको दिनमा सत्तामा बनाउनुलाई एउटा अहिलेको पञ्चायतको गरिमा जुन प्रकारले आउँदैछ, हिजोको दिनमा एनआरजीएसको घोटाला भयो, विभिन्न प्रकारको सिमेन्ट रडको रोडा बलुवाको घोटाला भयो, यहाँ विभिन्न प्रकारको घोटालाहरूको विषय छ। त्यो घोटालाहरू नहोस्, हुनु हुँदैन भन्नुको खातिर नै मेम्बरहरूलाई आज चुनिनुपर्छ र पञ्चायत चुनाव हुनुपर्छ भन्ने कुरा हो। अनि यो चिजहरूमा आज हामीले प्रत्येक गाउँहरूमा समाजले उठाएको छ, इन्डिपेन्डेन्ट उठाएको छ, सबैलाई हामीले welcome गर्नुपर्छ। र कुनै प्रकारको झै झमेला गर्ने, दङ्गा फसाद गर्ने त कामै आएन नि त, कामै आएन। यो चिज अब झै झमेला दङ्गा फसाद गरेर आज अगाडि आयो भने चाहिँ यो चिजहरूले चाहिँ अब हाम्रो गरिमालाई खतम हुन्छ, हाम्रो गरिमालाई। अनि म यही रिक्वेस्ट गर्न चाहन्छु, जे पनि भयो जसो पनि भयो, र यो चिजहरू चाहिँ आज नहोस्, राम्रो देखिँदैन भन्ने कुरो चाहिँ म अपिल गर्न चाहन्छु उहाँहरूलाई।
जस्तो उहाँले केही दिन अगाडि एउटा यो पनि भनेको थियो कि जुन प्रकारले उहाँ यो जो पञ्चायत चुनाव भइरहेको छ उहाँहरूको प्रयासमा आएको हो, अनि अन्य जति पनि दलहरू छ उहाँहरूले नलड्दा पनि हुन्छ, उहाँ हक पनि बनिँदैन, उहाँहरूकोमा त्यो सामर्थ्य पनि छैन भनेर पनि भन्नुभएको।
त्यो गलत हो, गलत हो, त्यो गलत हो। हेर्नुहोस्, पञ्चायत चुनाव, हेर्नुहोस्, पञ्चायत चुनाव पहिला पनि भएको अघि वान टायर थियो, अब टु टायर हुन्छ। अनि उहाँले बोलाएर आएको होइन नि त, पञ्चायत चुनाव हुनै पर्ने हो नि त, बुझ्यो नि। उनीहरूले लिएर हामीले लिएको भनेर उनीहरूले लिएको रेजुलेसन छ, उनीहरूले पास गरेर ल्यायो, उनीहरूको अधीनमा छ भन्नुहोस्, पञ्चायतको अधीन उनीहरूको जिटिएभित्र छ, उनीहरूले लिएको केही प्रमाण छ भन्नुहोस्, यो गलत हो
जुन प्रकारले अहिले तपाईँहरूको एउटा गठबन्धनमा लड्नु भइरहेको छ है, त्यो गठबन्धनलाई उहाँले यतिसम्म भने कि उहाँहरू के अरे सामर्थ्य नभएर एउटा त्यो गठबन्धन होइन ठगबन्धन हो, यो ठगबन्धनको कुनै पनि हालतमा विजयी हुँदैन भनेर पनि भनेको त्यसरी।
होइन। भन्नेले हेर्नुहोस्, भन्नेले भन्दै गर्छ, आफ्नो काम गर्दै जानुपर्छ। जो पनि आज यहाँको भ्रष्टाचार र आज जुन प्रकार तपाईँले देख्नुभएछ हरेक कुरोमा घोटालाहरूको विषयमा, अब तपाईँले 40,000 हाम्रो नानीहरूको अघि भविष्यसँग खेलवाड गरेर एमएलए इलेक्सनमा आज त्यो प्रकारको एउटा ट्रेडको एक्जाम गरे, अनि 40,000 नानीहरूले 275 भन्दा कति फर्मको पैसा तिरे अरे। त्यो पैसा आज हाम्रो बाउआमाहरूले कतिको दुःख गरेर आज उहाँलाई दिए होला फर्मको पैसा। त्यो सँगसँगै उसले कोही गोरुबथान पर्यो, कोही कालिम्पोङ पर्यो, कोही खरसाङ पर्यो, एक दिन अगाडि दुई दिन अगाडि जानुपर्ने स्थिति थियो है। अनि उहाँहरूको खर्च कति भयो होला, उनीहरूले आफ्नो एउटा रोजगार पाउँछु, नोकरी पाउँछु भनेर उहाँहरूले धेरै उहाँहरूको इच्छा थियो। तर त्यो चिजहरू चाहिँ आज नहुँदाखेरि चाहिँ आज हेर्नुहोस्, त्यसमा घोटाला सम्झिनु पऱ्यो नि, 40,000 नानीको भविष्यसँग खेलवाड गरेर। तर त्यो फ्रड हो, त्यो चाहिँ इलिगल भयो भन्ने त प्रमाण त भयो। यस्तो चिजहरू चाहिँ नहोस्। पानीमा आज हेर्नु, जल योजनाको विषयमा आज हेर्नुहोस् त, अम्बकको बोटतिर आज पाइप तानिराखेको अघि, अब यस्तो चिजहरू हरेक कामहरू आज इलिगल भएर यस्तो चिजहरूमा अब निगरानी हुनु पर्यो। एनआरजिएसमा त यति साह्रो ल्याभिसली आज त्यही कारणले फन्ड रोकिरहेछ। यो सबै कुरोहरूमा आज हामीले गठबन्धन हुनुपर्छ, त्यो पनि पञ्चायत चुनावसम्म मात्रै हो है। अनि त्यस पश्चात कुन चाहिँ कमिटी बनिन्छ के हुन्छ त्यो अर्को कुरा, तर पञ्चायत चुनावसम्म, किनभने उहाँहरूलाई एउटा लेसन चाहिँ दिनुपर्छ होइन, जित हार कसको हुन्छ तर लेसन चाहिँ दिनुपर्छ कि अब उपरान्त चाहिँ यसरी घोटाला नहोस् भन्न।
जाँदा जाँदै तपाईँलाई चाहनुहुने तपाईँको पार्टी होइन, जति पनि तपाईँलाई हेरिराख्नु भएको पहाड मात्रै नभएर विश्वभरिका जनतालाई के यो चुनावको समयमा के सुझाव छ?
विशेष गरी अब यो शान्तिमय बनाउनुपर्छ अघि, अब पञ्चायत चुनाव राम्रो भएर जाओस्, जे पनि हुन्छ रिजल्ट अघि, तर यो पहाडको भलाइको लागि होस्। हाम्रो तल साधारणभन्दा साधारण मानिसहरूले यसको एउटा राम्रोसँगले एउटा सहुलियतहरू प्राप्त भएर जाओस्। उहाँहरूले यत्रो 23 वर्षसम्म पञ्चायतबाट पाउने सहुलियतहरू आज नपाएको र अब उपरान्त पञ्चायत चुनाव भएर आज जब गठन हुन्छन्, बोर्ड गठन हुन्छन्, त्यस पश्चातको आउने दिनहरूमा राम्रोसँगले हामीले उपभोग भएर जाओस् भन्ने सम्पूर्ण यो पहाडमा अघि तराई डुवर्सहरूमा बङ्गालैभरि आज जुन चाहिँ पञ्चायत चुनाव सबैलाई नै एउटा राम्रो भएर जाओस्, एउटा उहाँहरूलाई शुभकामना छ। अनि हाम्रो जनतालाई विशेष गरी अघि गाउँघरको बस्तीहरूको कमानको सबै दाजुभाइ दिदीबहिनीलाई चाहिँ राम्रो भएर जाओस्, यही नै शुभकामना छ।